अगाडि छु, जहाँ हामी हेर्न सक्छौँ व्यवस्था बदलौँ अवस्था बदलौँ भ्रष्टाचार र कुशासन विरुद्ध भन्ने नारासहित खबरदारी सभा राप्रपाले गर्दैछ, जहाँ ठुलो कार्यकर्ता लगायतको सहभागिता रहेको छ। हामी हेर्न सक्छौँ यति बेला काठमाडौँ आएका पुलिसहरू सभा र ठुलो संख्यामा शुभचिन्तकहरू कार्यकर्ताहरू सहभागी भएको अवस्था भने केही पछि राप्रपाका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। र आजको यो कार्यक्रम विषयमा विशेष गरी हामीले हेर्यौँ भने संवैधानिक राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाका लागि दबाब दिन भनिएको छ र विभिन्न प्लेकार्ड सहित हामीले यहाँ देख्न सक्छौँ रविन्द्र डाक्टर धवल शमशेर लगायतलाई निःशर्त बिहागर गणतन्त्रले लगायत विभिन्न प्लेकार्ड यहाँ शुभचिन्तकहरू यति बेला रहेका छौँ। प्राइम टाइम सिआइडी मार्फत जुन कार्यकर्ताहरू विभिन्न राष्ट्रिय भाव भरिएका गीत सङ्गीतमा गीत गाउँदै नाच्नु भएको छ, गाउनु भएको छ। यो दृश्य देखाउन म आग्रह गर्छु, जहाँ विभिन्न क्षेत्रबाट काठमाडौँ लगायतका बाहिर जिल्लाबाट आउनुभएका विभिन्न कार्यकर्ता शुभचिन्तकहरूको यो ताजा दृश्य दर्शकलाई हामी जोडिरहेका छौँ। र विशेष गरी आजको बल्खुको दृश्य हेर्ने हो भने निकै फरक दृश्य छ दर्शकवृन्द। सवारी आवागमनलाई सामान्य रूपमा आवाजावत भइरहेको अवस्था छ भने जुन प्रशासनले तोकेको क्षेत्र ठुलो संख्यामा सहभागिता छ भने राप्रपाले यसलाई व्यवस्थित गर्नका लागि स्वयंसेवक पनि परिचालन गरेको छ।
साथी ल नाचेर गाउँको गीत गाइदिनुहोस् त।
र त्यो सँगसँगै आज 2000 सुरक्षाकर्मी खटाएको जानकारी हामीले प्राप्त गरेका छौँ। र यति बेला विभिन्न क्षेत्रबाट आएको र्यालीहरू सभामा परिणत हुने कार्यक्रम जारी छ भने आज विशेष गरी खबरदारी सभा जुन भनिएको छ, जहाँ हामी हेर्न सक्छौँ कार्यकर्ताहरू शुभचिन्तकहरू नाच्दै गाउँदै। विशेष गरी आज हामीले हेर्ने हो भने बागमती स्तरीय भेला बनेको छ, जुन विभिन्न क्षेत्रबाट जुन संवैधानिक राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाका लागि दबाब दिनका लागि राप्रपाले पूर्व निर्धारित
तपाईलाई स्वयंसेवक प्रमुखले निर्देशन जारी गरिसक्नु भएको होला।
कार्यतालिका अनुसार आजको कार्यक्रम तय गरेको थियो र त्यही तालिका अनुरूप यति बेला उपत्यका लगायत उपत्यका बाहिरबाट ठूलो संख्यामा यो सभामा सहभागी हुनका लागि कार्यकर्ता र शुभेच्छुकहरूको भिड लागेको छ।
कम्तीमा टी सर्ट लगाएको क्याप लगाएको मात्रै साथी अगाडि बस्नुहोस्। ल अनि तपाईँले पछाडि बसेको हाम्रो अतिथि अथवा नेतागण र साथीहरूलाई।
र बिहान 11 बजेबाट राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाका लागि दबाब दिन उद्देश्यसहित आज विशेष सभा गर्दैछ। र यो विशेष सभाको बल्खुको यो ताजा दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। र काठमाडौँका विभिन्न क्षेत्रबाट यति बेला एकफल र बल्खु मध्ये दुई ठाउँमा मात्र गर्नका लागि राप्रपालाई अनुमति दिएसँगै राप्रपाले बल्खु क्षेत्रलाई रोजेर यति बेला यहाँ सभा गर्दैछ र जहाँ बागमती स्तरीय सभा पनि भनिएको छ। र यति बेला यो क्षेत्रको ताजा दृश्य देखाउँछु तपाईँलाई म, जहाँ राप्रपाले ठुलो संख्यामा स्वयंसेवकलाई पनि परिचालन गरेको छ। र त्यही हिसाबले जुन काठमाडौँ प्रहरी प्रशासन जिल्ला प्रहरी कार्यालय यसै गरी काठमाडौँका प्रमुख जिल्ला अधिकारीसँग पनि हामीले केही समय अगाडि संवाद गरेका थियौँ। शान्ति सुरक्षा लगायतको विषयको पाटोमा आज हामीले हेर्ने हो भने त्यो सँगसँगै प्रशासन पनि त्यही हिसाबले प्रस्तुत भएको छ भने राप्रपा स्वयंले पनि स्वयंसेवकहरूलाई परिचालन गरेको छ दायाँ बायाँ घुसपेट नहोस् भन्नका लागि। र यो दृश्य दर्शकलाई म देखाइरहेको छु। यति बेला यो सभामा जुन विभिन्न क्षेत्रबाट जुलुसहरू आउने क्रम।